हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ। अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको?
समाधान अदालतले दिने हो, हामीले होइन नि।
त्यो तपाईँको सोच होला के,
मलाई
तपाईँको प्रश्न नै भएन।
फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु भएको छैन।
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ?
होइन, तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या सबभन्दा पहिला चाहिँ।
अनि हामी को हो र त्यसलाई समाधान दिएर
अनि खगेन दाई र दया दाईलाई चाहिँ थाहा नै नदेखिन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको है यो सङमा। त्यही नै हो।
नाचेको हिँडेको हो हामी।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
गीतमा खेल्ने मान्छेले त म के बोल्ने भन्छ, गीत बनाउने मान्छेले म के बोल्ने भन्छ, म न बनाएको न खेलेको म के बोल्ने। सबैजना दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भनेको पनि थिएँ होइन, तर मकै परेपछि नै दयाको म डान्सको फ्यान भएँ।
सबैजनालाई नमस्कार। के भन्ने थाहा छैन। अनि के अरे मलाई अब यो दिनेश दाईसँग चाहिँ भनौँ न यो दोस्रोचोटि गीत गाउने चाहिँ उहाँले जोडाइदिनु भएको छ होइन। अनि सङ्गीत पनि केतनले दामी नै गरेको छ यो होइन। गीत सुन्दाखेरि नै पहिलोचोटि गिटारमा उसले कम्पोज गरेको उसले पठाएको थियो, सुन्ने बित्तिकै दामी छ दादा यो गीत अरेन्ज गरेपछि त झन् दामी हुन्छ होला भनेर भनेको थिएँ। अनि गाउनु पनि मलाई हुन्छ नि, मैले त्यस्तो धेरै गीतहरू गाएको छैन, भन्दा भन्दै पनि अब कतिवटा पुगिसकेको छ, मैले त गर्न पनि बिर्सिसकेको छु खास होइन। तर मलाई त्यही हो, मैले गीत गाउने गीतहरू चाहिँ कहिले के अरे हाम्रो म्युजिक डाइरेक्टरहरूले, लिरिसिस्टहरूले पहिले नै एकदम राम्रो बनाइदिएको हुनुहुन्छ नि, त्यही भएर त्यसको पार्ट हुन पाइरहेको छु। र अहिलेसम्म जति पनि एप्रिसिएसनहरू गीतले पाइरहेको हुन्छ नि, त्यो चाहिँ सबै सर्जकहरूको कारणले गर्दाखेरि नै हो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु। र दिनेश दाईले यसो बेला बेला मौका दिइरहनुहुन्छ गीत गाउने अनि नाच्ने चाहिँ दाइले मौका दिने भन्दा पनि पहिला गाउन लाउनुहुन्छ, अनि पछि त्यतिखेर के भन्नुहुन्न, पछि अब तिमीले गाएको गीतमा अरू कसले नाच्ने हो, तिमी नै नाच है भनेर जो सुटिङभन्दा 3-4 दिन अगाडि फोन गर्नुहुन्छ। म चाहिँ यसमा सोचिरहेको थिएँ, ए होइन मैले गाउने मात्र रहेछ, अब अरू अरू कोही दाईहरू नाच्ने होला यहाँ भनेर सोचिरहेको थिएँ। 3-4 दिन अगाडि त अब गाइ चाहिँ सक्यो, अब नाच त भन्दै भन्नुभएको थियो होइन। सो यस्तै यस्तै गरिरहनुहुन्छ, पहिला पनि यस्तै गर्नुभएको थियो। Thank you भन्छु सबैलाई। यो र महाभोजको टिमलाई पनि मलाई आफ्नो फिल्मको एउटा पार्ट बनाइदिनु भएको छ र म महाभोजकै टिममै छु जस्तो फिल गराइदिनु भएको छ। Thank you very much सबैजनालाई। अब बोल्ने त केही छैन, यसो मैले नै गाएको है भन्नलाई एक शब्द गाइदिनु पर्ला। किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै। गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाधु बिना कि दिलैमा पिरतीको सुर्को।
हे लालुमाई जे जे मिल्छ उइ उइ बन्छ, पानीको त रङ्ग हुँदैन लालुमाई, पानीको त रङ्ग हुँदैन।
राम्रो छ। केतनको आवाज यस्तो मिठो छ होइन। अनि उसले पहिला योभन्दा अगाडि हामीले धेरैले सुनेको रुचाएको लय लय गीत पनि उसैले गाएको थियो होइन। अनि यस्तो मिठो गाउँछ क्या उसले। अनि खास केतनले नै गाए पनि हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ, तर दिनेश दाईले चाहिँ होइन यो फिल्ममा तिम्रो आवाज नै अलिकति त्यो ठाडो किसिमको भए भएर अलिकति मजा आउँछ कि भनेर भन्नुभएको थियो होइन। हो गीतहरूमा अब त्यस्तै हुन्छ नि, अलिकति यसो ठाडो किसिमको, त्यो त्यही भएर मजा आएको थियो। सो thank you होइन। अब यही हो, कस्तो लाग्यो तपाईँहरूलाई होइन, त्यो चिज अब प्रतिक्रियाहरू यसो एक दुई दिनमा त आउला नि। हस्, thank you.
हार्दिक धन्यवाद। म सुने
धेरै नाचे जस्तो देखिनेको पछाडिको रिजन पनि हाम्रो सुनिलजी नै हो होइन। उहाँले सजिलोसँग हेर्दाखेरि चाहिँ यस्तो सजिलो लाग्छ नाच्दाखेरि होइन, त्यहाँदेखि यसो हेर्दाखेरि, तर प्र्याक्टिस गर्ने बेला हामीलाई थाहा छ खै कता गयो हाम्रो होइन, गौमाया, मलिका, तिनजना हो चारजना।
महाभोज टिमलाई धन्यवाद यो विश्वासको लागि कि मैले केही राम्रो कोरियोग्राफी गर्छु भनेर। दिनेश दाई, thank you so much यो विश्वासको लागि। र हजुरलाई त नमन नै छ, हजुरले गर्दा नै हो मेरो कोरियोग्राफी अलिकति राम्रो देखेको। सबै योभन्दा पहिला पनि सबैजनाले धेरै गीतहरू मन पराइदिनु भएको छ र लगत्तै नेपाली चलचित्रमा जति पनि मुभीमा गीतहरू आउँदैछन् धेरै जसो मैले काम गरिरहेकै छु र फेरि महाभोजमा नि मौका पाएँ र यो मौकाको लागि सबै कलाकारदेखि टिमदेखि निर्देशक टिमदेखि लिएर प्रोडक्सनदेखि लिएर Manoj, thank you so much, I love you. हामी सँगै स्ट्रगल गरेको दाजुभाइ हो। मनोजले मलाई विश्वास गर्छ र लोकदोहोरीबाट यसरी उछटिएर चलचित्रमा आउँदा आफैलाई एउटा गर्व लाग्छ कि सानो ठाउँबाट आएर ठुलो ठाउँमा केही गर्दैछ भनेर। र यो ठुलो ठाउँमा पनि सानो बनेर काम गर्न पाउँदा पनि आज बिचमा उभ्याइदिनु हुँदो रहेछ भन्ने बल्ल थाहा पाएँ, नत्र भए म त उतै ठिक थिएँ। Thank you so much सबैलाई। म धेरै बोलिनँ, मलाई त्यति बोल्न नै आउँदैन, सबैलाई थाहै छ म कसरी बोल्छु भनेर। So thank you so much है सबैलाई, सबैजनाले मलाई चिनिदिनु होला।
र चलचित्र भन्दा साथै आगो बलिहाल्छ र म धेरै भाग्यमानी छु उहाँको दुईवटा चलचित्र यो शुद्ध दुईटामा काम गर्न पाएँ। डाइरेक्टर साहबलाई र सम्पूर्ण कलाकार टिमहरूलाई पनि शुभकामना दिन्छु। यस चलचित्रले सम्पूर्ण दर्शकको मन जितेर एकदम सयौँ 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 दिन चाहिँ हाउसफुल भएर जाओस् भनेर शुभकामना दिन चाहन्छु।
नमस्कार। मैले यो चलचित्रमा महाभोजमा काम गर्न मौका पाएँ। दिनेश बाबु लगायत सम्पूर्ण टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। चलचित्रमा गति छ र त्यो गति पनि अहिलेको वर्तमान समाजको परिस्थितिलाई चित्रण गर्न खोजेको छ। योभन्दा अगाडि चलचित्र पनि मैले पूजा सार्कीमा पनि काम गर्ने मौका पाएको थिएँ। चलचित्र हामीले पहिलेदेखि भन्दै आएका थियौँ, चलचित्र समाजलाई सूचना सम्प्रेषण गर्ने एउटा माध्यम हो र समाज परिवर्तनका लागि र समाज रूपान्तरणका लागि पनि चलचित्रले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यही अनुसार दिनेश बाबुका योभन्दा अगाडिका चलचित्र पनि सामाजिक रूपान्तरणका लागि, सामाजिक उन्नयनका लागि र जनसाधारणमा सचेतना बाँड्नको लागि क्रियाशील चलचित्रहरू थिए र यो चलचित्र पनि त्यही पेरिफेरीमा बनेको छ र मलाई जुन यो चलचित्रमा काम गर्ने मौका दिनुभयो त्यसको लागि विशेष त म दिनेश बाबुलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र हामी सबैले इमान्दारीपूर्वक काम गरेका छौँ। त्यही अनुसार चलचित्रले पनि एउटा सफलताको खुड्किलो नाप्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। नेपाली चलचित्रलाई अहिले विकास र विस्तार गर्नको लागि राम्रा चलचित्र प्रविधिले मात्रै हुँदैन, कथाले मात्रै हुँदैन, कलाकारले मात्रै हुँदैन, नेपाली कला संस्कृति समेत समेटिएर, किनभने म बारम्बार भन्ने गरेको छु, चलचित्र मनोरञ्जनको साधन मात्रै होइन, सूचना सम्प्रेषण गर्ने, समाजलाई जागृत गर्ने एउटा माध्यम हो यो। त्यही अनुसार यो चलचित्र निर्माण भएकोमा म विश्वस्त छु। हामी सबैलाई म बधाई शुभकामना दिन चाहन्छु। मैले नेपालका चर्चित कलाकार, चर्चित स्टारहरूसँग यसमा काम गर्ने मौका पाएको छु। यसको लागि पनि म दिनेश बाबुलाई पुनः फेरि टिमलाई नै म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रथम त हाम्रो निम्तो स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि म मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु। त्यस्तो धेरै बोल्ने त केही छैन, रमाइलो भयो गीतको सुटमा, पानीले दुःख दिएको थियो अनि त्यही पनि सुनिलजीले एकदम राम्रो सँग नै 2 दिन हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, त्यो भएर पनि सजिलो भयो र 3 दिन सुट भनेर हामीले डेट राखेको थियो, 2 दिन 3 दिन, अनि तर कति चाँडै सुट सकिएको थियो अनि एकदमै रमाइलो भयो। अनि मल्लिकाको बिहेको गीत हो भनेर पनि हामीले 2 दिन अघि मात्रै थाहा पाएको थियौँ।
अनि खगेन दाई र दया दाईलाई चाहिँ थाहा नै नदेखिन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा। त्यही नै हो। अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो। अनि यो गीत चाहिँ बन्यो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि हाम्रो मुभीको सिनसँग पनि ठ्याक्क म्याच खायो। अनि दिनेश सरले ल हुन्छ गर्ने भनेर गराउनु भयो। अनि गीत तपाईँहरूले हेरिहाल्नुभयो। हामी सबैजनाले आफ्नो तर्फबाट सकेसम्मको कोसिस गरेका छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि जेठ 15 गते थाहा नै छ तपाईँहरूलाई, हाम्रो महाभोज चलचित्र लागिरहेछ। अनि तपाईँहरूबाट एकदमै योभन्दा अगाडिको मुभीहरूमा जति साथ सपोर्ट पाएको थिएँ, यो मुभीमा पनि अझै बढी तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, माया देखाउनुहुनेछ भन्ने आशा गर्दछु। Thank you.
आज टाइम छुट्याएर आइदिनु भयो। अब के भन्ने त, त्यही अञ्जनाले भने जस्तै मैले चाहिँ ठ्याक्क कति गीतको सुटको होइन 3 दिन जस्तो अगाडि चाहिँ मलाई खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान। अनि कल गरेर अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि म एकछिनको लागि कन्फ्युज भएँ, हजुर के भन्नुभएको, लाइक जिस्काउनु भएको जस्तो लाग्यो। अनि त्यसपछि अनि ठ्याक्क सुटको डेटको दिन चाहिँ यो यो दिन छ त भनेर, अनि मैले ए मेरो पो बिहे हो त्यो दिन भनेर अनि जस्ट त्यसरी थाहा पाएको थिएँ। अनि रमाइलो भयो। मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो। एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ। अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ। सो हामी सबै team I think every time हामी भेट्दाखेरि एकदमै त्यो अर्ग्यानिकली नै एकदमै रमाइलो हुन्छ। अनि त्यही कुरा नै रिफ्लेक्ट भएको जस्तो लाग्छ स्क्रिनमा पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, रिभ्यूहरू दिनु होला। अनि या हामी एकदमै we had a lot of fun shooting for this video.
अब हस् हस्
माफ गर्नु होला, म सानो कुरा आज जुन गानाको लागि म आएको छु त्यसकै लागि चाहिँ मैले शुभकामना दिन बिर्सेँ, माफ गर्नुहोला। यो गानामा अभिनय गर्नुभएका सम्पूर्ण कलाकारहरू, हाम्रो कोरियोग्राफर र त्यसमाथि पनि निश्चल डायर साहब, अब उहाँ भएको गाना त एकदम आगो बाल्छ, मलाई विश्वास छ है। कति भाग्यमानी उहाँहरू जस्तो मैले सम्पूर्ण अहिलेका जुन नायक नायिकाहरूसँग उहाँहरूसँग चाहिँ मैले खेल्न पाएको थिइनँ, खालि निश्चल डायर साहबसँग चाहिँ मैले प्रसाद फिल्ममा खेल्न पाएँ। अनि यसमा चाहिँ तिनवटा नायकहरू तिनवटा नायिकाहरूसँग मैले खेल्ने मौका पाएको थिइनँ, त्यसको लागि पनि म दिनेश डायर साहबलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँहरू त मेरो हिरोइनहरू सब नातिनीकै उमेरको हुनुहुन्छ, नायकहरू चाहिँ मेरो छोरा जस्तो भाइहरू जस्तो हुनुहुन्छ। र यो चलचित्र यो गीतले चाहिँ एकदमै दर्शकको मुख मुखमा छाओस् भन्दै म एकदम चाहिँ धेरै शुभकामना दिन चाहन्छु। के भनेको मेरो कुरै काट्ने जहिले पनि सुटिङमा नि यस्तै हो ल। त्यसो भन्दै सम्पूर्ण हाम्रो चाहिँ पत्रकार भाइहरू हजुरहरूले नै यो चलचित्रलाई अगाडि बढाइदिने, दर्शक समक्ष लगिदिने, यसैले गर्दा नै हाम्रो चलचित्र एकदम राम्रो हुन्छ। तपाईँहरूको हातमा छ राम्रो गर्ने नराम्रो गर्ने, यहाँले अवश्य पनि यसलाई एकदम राम्रो प्रमोट गरिदिनु होला भन्दै इच्छा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।
यो गीत चाहिँ बनाउने बेलामा चाहिँ बनाउने कुरा गर्ने त होला नि। यो गीत चाहिँ मैले अब दाइ र म मिलेर, दाइले त बनाइरहनु भएको हो, मैले चाहिँ यस्तो गीत कहिले ट्राई गरेको थिएन। अनि मामाले अलिकति तिमीले बनाउँदाखेरि कस्तो हुन्छ होला त भनेर भन्नुभयो। अनि एकचोटि ट्राई गरेँ, त्यसपछि त्यत्तिकै र नै रेकर्ड गरेर पठाइदिएँ गिटारमा। अनि भोलिपल्ट बिहान कल आयो, अनि मामाले चाहिँ खास मैले धेरै गीत पठाएको हुन्छु कि मामालाई, अनि रेस्पोन्स नै आउँदैन होइन। त्यो गीतको चाहिँ भोलिपल्ट कल आएपछि मलाई गाली खानलाई आयो क्या हो भन्ने ठानेको, अनि तिमी अफिस आऊ त एकचोटि त्यो गीत मिलाएर गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि गएँ, अनि यो गीत गाउँछ चाहिँ कसले त भनेर भन्यो, अनि निश्चल दाइले गाउनुहुन्छ, निश्चलले गाउँछ भनेर भन्नुभयो मामाले। अनि मैले अनि दाइले मान्नुहुन्छ त भनेर भने, अनि दाइले नि मानिदिनु भयो होइन। अब त्यो धेरै लामो छ यसको कहानी, अहिले गऱ्यो भने फेरि है मैले पनि बिर्सेँ। Thank you सबैलाई। गीत राम्रो भएको छ कि छैन त्यो चाहिँ भनिदिनु होला, राम्रो लाग्यो सेयर गरिदिनु होला, त्यही। Thank you.
नमस्कार। मैले त यो लालुमै भर्खर भर्खर मात्र थाहा पाएँ। यो आफू इन्भल्भ नभएपछि अनि बुझ्न कठिन पर्दो रहेछ। अघि त्यहाँ मल्लिकाको पहिलो विवाह भनेर चाहिँ नि सुने, के भने अब यो भने जस्तो लागेको थियो। अहिले पहिलो विवाह भन्दाखेरि त्यो जोकहरू भइसकेको रहेछ, अनि पहिलो विवाह ए यो छ भनेर बुझेँ। अहिले धेरै कुरा बुझ्दैछु। अनि त्यहाँबाट यो बुझ्दा बुझ्दै पनि राम्रो भएको छ भनेर भन्दा भन्दै पनि अब त्यो मैले भन्नु भन्नु खोजेको कुरो अब वसुन्धरा दिदीले भनिहाल्नुभयो। अब हामीले राम्रो काम गरेका छौँ भनेर मात्रै भनेर भएन। यहाँहरूलाई रिक्वेस्ट के हो भनेदेखि अब यहाँका भएका कुराहरू त्यो एडभोकेसी गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो मुख्य कुरो चाहिँ यहाँहरूलाई जिम्मा दिँदै धन्यवाद।
सबैलाई धन्यवाद, नमस्कार। अनि अब खासै धेरै चिज त के छ र बोल्ने, अब गीत हेरिहालियो होइन। अब दिनेशजीसँग मेरो पहिलो सहकार्य भयो, कस्तो होला के होला भन्ने थियो, तर एकदमै त्यो 36-37 दिन हामी सुटमा भयो सँगै, तर एकदमै राम्रोसँग सौहार्दताका साथ सुटिङ सम्पन्न भयो। मलाई पनि एकदमै मजा लाग्यो काम गर्दाखेरि होइन। उहाँ फेरि आफै प्रमाणित भइसकेको एकदमै नेपालको राम्रो निर्देशक हुनुहुन्छ, त्यसकारण एक्टरलाई चाहिँ राम्रो डिरेक्टरसित काम गर्ने लोभ पनि हुन्छ, जुन मलाई पनि थियो र त्यो अवसर आयो। त्यसको लागि दिनेशजीलाई thank you, अनि प्रोड्युसर हिमालजीलाई thank you, सबैजनालाई thank you. अनि त्यस पछाडि गीतमा म त अलि नाच्न नजान्ने, यसमा त दुई दुईवटा गीत रहेछ, पहिल्यै झन्डै बेहोस भए होइन। अनि यहाँ सुनिलजी फेरि अब सुनिलजीसितको एक्सपिरियन्स त मेरो पहिला भइसकेको थियो यो गीतभन्दा अगाडि, उहाँले त कता कताबाट फेरि घुमाइफिराइ नजाइहाल्नुहुन्छ। अनि फेरि म ढुक्क थिएँ, किनभने मेरो यस्तो गुरुजी यहीँ हुनुहुन्छ डान्स सिकाउने, अनि महागुरु यहाँ हुनुहुन्छ फेरि होइन। त्यस कारण अब दुईजना गुरु र महागुरु भएपछि बिचमा बसेर नाच्न के गाह्रो। अब महागुरु त हुनुहुन्न गीतमा, त्यही पनि उहाँले बसेर बडो सिकाउनु भयो। मैले चाहिँ जाने नजाने यसो हिँड्ने डुल्ने त्यहीँ गरिरहेको छु, त्यही नै हो। यो चलचित्रको लागि चाहिँ एकदमै सफलताको शुभकामना हामी सबैजनालाई भन्दै मैले माइक दयाहाङजीलाई पास गरेँ। धन्यवाद।
धन्यवाद खगेन्द्र। अब गीतकै कुरा गर्दाखेरि चाहिँ गीत हुन्छ भनेपछि सेटमा पुग्दाखेरि निश्चल असिन पसिन भएर दिइरहेको थियो। अनि यसो हेरेँ, किनभने हामीले त नाच्नु पर्दैन भन्ने जस्तो लागिरहेको थियो, अँ भन्ने जस्तो। अनि सुनिलजी आएर होइन अलिकति यसो भनेको थियो, हेरेँ आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लो। तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गरेको योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा केटो खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो। हामी तिनजना हो त अब उसलाई भनिरहनै पर्दैन, उसै ननाच्ने दुइटै गीतमा परेको, अन्त हामी दुईजना नाच्नुपर्ने होइन। हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो रहेछ है आँगन, हाम्रो नमिलेको कि आँगन मिल्दैन होइन। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि। र माओभोज चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ एकदमै रमाइलो, यो अनौठो छ कि संयोग, अघि संयोगै संयोग भने जस्तो। दिनेशजी र म अनि आर्यन हामीले सँगै काम गरेर आर्यनसँग त फाटाफुट्टा फिल्ममा त सँगसँगै जस्तो भयो नि त, तर स्क्रिन सेयरै गरेको थिएनौँ, नगरेको अथवा दिनेशजीसँग काम नगरेको। दिनेशजी र हामी, मेरो एउटा साथी छ आर्यन, म, दिनेशजी, हाम्रो राज श्रेष्ठ दाई, उहाँ धेरैजना मेरो एउटा साथी छमा भेट भएको हो हामी। उत्तम नेउपाने त्यो फिल्ममा थियौँ हामी, माओभोजमा हामी सँगै भयौँ। त्यो चाहिँ 17 वर्ष पछाडि हामीले सँगै सहकार्य गरेको रहेछौँ। यत्रो हिँडिरहँदाखेरि हामीले सँगसँगै काम गर्ने यो अवसर मिलेको थिएन रहेछ। योभन्दा अगाडि पनि हामीले धेरै कोसिस गऱ्यौँ दिनेशजीसँग, तर त्यो संयोग मिलेन। यो यसमा ठ्याक्कै मिल्यो आर्यन म। अब खगेन्द्रसँग त हामी सँगसँगै काम गरेको भने त 22-23 कति वर्ष भएछ, तर बिचमा हामीले पनि ग्याप भयो हाम्रो पनि फिल्ममा चाहिँ नै। गौमायासँग काम गरेँ, पुष्कर दाईसँग काम गरिरहेको थिएँ, दिदी दाईहरूसँग चाहिँ मैले पनि पहिलोचोटि काम गरेको थिएँ। सञ्जना अनि मल्लिका, हाम्रो नामै अर्को छ उसको। हामी सँगसँगै काम पहिलोचोटि गऱ्यौँ। जुन यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यन थिएन त्यहाँ, अनि त्यो पुष्कर दाई हुनुहुन्न थियो।
म पनि थिएन नि।
अनि पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ, नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अनि अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ, त्यति बेलै लाग्थ्यो, तर पछि नाच्दा नाच्दै नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नु भयो होइन। अनि यो संयोगले मेरो लागि पनि यो अवसर जुरेको हो। हामी सबैजना एकैसाथ यसरी काम गर्ने यो अवसरको लागि धेरै धेरै धन्यवाद दिनेशजी। बाँकी कुरा त तपाईँहरू छँदै हुनुहुन्छ। म अघि भने जस्तो अब धेरै दिन बाँकी छैन यो चलचित्रलाई दर्शकमाझ पुर्याइदिने, सम्प्रेषण गर्ने तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैजना हाम्रो शुभचिन्तकहरूको काम हो। तपाईँहरूलाई विनम्र अनुरोध पनि गरेँ, हामीलाई साथ दिनुहोला। धन्यवाद भन्दै म यो पक्कै पनि आर्यनलाई दिनुपर्छ।
पहिला गीतमा हुने मान्छेहरू सकौँ न। गीतमा खेल्ने मान्छेले त म के बोल्ने भन्छन्, गीत बनाउने मान्छेले म के बोल्ने भन्छन्, म न बनाएको न खेलेको, म के बोल्ने। उताको एक्सपिरियन्स त धेरै छ। हजुर होइन, अब म एज एन अडियन्स त मैले यो एडिटिङ टेबलदेखि नै हेर्दा हेर्दा भएर आएको हो होइन, किनकि म सबैजना दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले त्यो बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभ अप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भनेको पनि थिएँ होइन, तर मकै परेपछि नै दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भइरहेको त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, टिम राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन। ढुक्क छु म। Thank you so much.
Pass गर्नु पऱ्यो दाइ।
Go Maya.
सर्वप्रथम त एकदम अपोलोजिज, मेरो अलिकति फ्यामिली इमर्जेन्सीले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि हजुरहरू सबै टिमलाई चाहिँ सरी। होइन, के अरे अघि दाइहरूले भन्नुभएको जस्तै दिनेश दाईको चाहिँ मैले प्रसाद, प्रकाश अनि पूजा सार्की हेर्दा एकदमै उहाँसँग काम गर्ने एकदमै ठुलो लोभ थियो हाम्रो खगेन दाईले भने चाहिँ। अनि हिमालजी हाम्रो दिनेश दाईलाई एकदम thank you. यो टिममा चाहिँ म लास्ट जोइन भएको हो टिम मेम्बर चाहिँ। अनि जब चाहिँ म को को हुनुहुन्छ भन्ने थाहा पाएँ होइन, दाईहरूको त 17 वर्षपछि भएको रहेछ। म त एकदमै लकी हो नि त, यो छोटो समयमा पनि आर्यन दाई जसलाई हामीले स्क्रिनमा हेरिरहेको, खगेन दाई भयो, हाम्रो छिमेकी दाई नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाईहरूसँग एकदम काम गर्न पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाईसँग नै हामीले डान्स गर्न पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है, त्यही भएर एकदमै रमाइलो भयो। अघि मल्लिकाले भने जस्तै दाईहरूको किस्सा जस्तै हाम्रो डान्सको कुरामा चाहिँ I think मल्लिका र म अलिकति कमजोर भयो, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफरले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदमै ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ, पानी पनि परेको। अनि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यो लिपसिङ गरेर, अनि गाउनु पनि पर्ने, नाच्नु पनि पर्ने, क्यामेरालाई थर्ड वाल ब्रेक गरेर एक्सप्रेसन दिनुपर्ने होइन, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यही भएर हाम्रो कोरियोग्राफर हिमाल सर, त्यसै गरी सुनु सरलाई चाहिँ एकदम thank you, त्यो पेसेन्टली हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा। अनि धन्दै धन्दै निश्चल दाई पनि एकदमै इन्करेज गर्नुभएको थियो हामीलाई, भनौँ न अझै एनर्जी गरेर गर्नुपर्छ कि यो भएन कि अलिकति इन्जोय गर न, तिमी धेरै सोचिरहेछौ भन्ने खालको कुराहरू। अनि त्यो भएर दाईलाई पनि एकदम thank you. त्यसै गरी अब को कोलाई भुल्न बाँकी भयो फेरि छुट्टै। अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सनको मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you. किनभने हामी अगाडिदेखि पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो। त्यही भएर होल टिमलाई पनि सम्झिन चाहेँ। त्यसै गरी अब हाम्रो मुभी जेठ 15मा आउँदैछ, टिजर आइसकेको छ, गीत दुईवटा आइसकेको छ।
हजुरहरूले अहिलेसम्म साथ दिनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यो मुभीलाई पनि त्यसरी नै माया साथको साथ पस्किदिनुहुन्छ होला अडियन्सहरूलाई भन्ने आशा गरेको छु। धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँहरू हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएको छ। अब यो गीतलाई चाहिँ खासमा युट्युबमा डाइरेक्टली हालिदिए पनि हुन्थ्यो होइन, यसरी तपाईँहरूसँग इन्ट्रेक्सन गरेर रिलिज गर्न त्यति जरुरी पनि थिएन होला। तर तपाईँहरूसँगको यो पहिलो प्रेस मिट एउटा तपाईँहरूसँगको एउटा इन्टरेक्सन होस् भन्ने हिसाबले हामीले यो गीत चाहिँको यो प्रेस मिट राख्यौँ। त्यसमा तपाईँहरू सबैजना यसरी आइदिनु भएको छ, धन्यवाद। अब सबै कुरा त सबैजनाले बोलिसक्नुभयो, खासै केही भन्ने कुरा छ जस्तो लाग्दैन। अब यो गीतको इभेन्ट भएको हिसाबले यो गीत गाउनको लागि चाहिँ निश्चलले मैले एकचोटि भन्नासाथ ओके भनिदिएकोमा thank you so much. त्यसपछि यो गीत तिमीले गाएको हो, तिमीले नाच्नुपर्छ है भन्नासाथ ओके भनेकोमा फेरि पनि thank you so much. महाभोजको यो टिममा सामेल गर्न पाएकोमा मलाई एकदम खुसी लागेको छ निश्चललाई पनि होइन। सो अब दयाजीसँग, आर्यनसँग, खगेनजीसँग फर्स्ट टाइम काम गरियो होइन, आर्यनसँग काम गरिरहेको हो। हामी 17 वर्षपछि सँगै हामी तिनजना चाहिँ जोडिन पाइयो। त्यो जोडिने मौका यदि दयाजीले नो भनिदिएको भए हुन्थेन होला, यस भनिदिनु भयो, त्यसको लागि पनि thank you. Whole यो मुभीको होल टिमलाई सम्झिन चाहन्छु, सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने चलचित्र भनेको एउटा निर्देशकको प्रयासले मात्रै हुँदैन, होल टिमको प्रयासले एउटा सफल चलचित्र बन्न सफल हुन्छ। त्यसको लागि सम्पूर्ण टिमलाई सम्झिन चाहेँ। Thank you so much. तपाईँहरूलाई फेरि पनि धन्यवाद। यो गीत कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने राम्रो न्युज लेखिदिनु होला। फेरि अहिले चाहिँ अलिक प्रचार प्रसारमा नेगेटिभिटी ज्यादा छ होइन, त्यो चिजलाई चाहिँ हाम्रो चलचित्र क्षेत्रलाई नै त्यसले चाहिँ अलिकति ज्यादा नेगेटिभ साइडमा धकेलिदिएको जस्तो फिल हुन्छ मलाई पर्सनल्ली। सकेसम्म हामी पोजिटिभली न्युजलाई सम्प्रेषण गरिदिउँ, मैले त्यो आश राख्न चाहेँ तपाईँहरूसँग। Thank you so much.
नमस्ते, अनुप भट्टराई बोल्दैछु। अघि तपाईँहरूको कुराहरू सुन्दा, दया सरको अनि खगेन्द्र सरको कुरा सुन्दाखेरि अब यो पब्लिकमा जान्छ यो भिडियोहरू होइन, अनि अडियन्सहरूलाई कस्तो राम्रो लाग्छ कि कस्तो यो कस्तो सहज सरल तरिकाले ठुलो कुरो नपल्टिकन जे हो त्यही हो, यथार्थ भएर मलाई नाच्न पनि आउँदैन है, तर पनि म नाचिरहेको छु भनेर जसरी तपाईँहरूले जवाफ दिनुभएको छ नि, कस्तो राम्रो सुनिएको छ क्या एउटा साइडबाट। तर त्यसको अर्को साइड यत्रो लगानी गरेको छ, यत्रो वर्षको 20-22 वर्ष फिल्म लाइनमा लागेको अभिनयका राजाहरू हो नि त तपाईँहरू त, होइन र? तपाईँ राजाहरूले एक महिना समय छुट्याएर म एक महिनाको डान्स कोर्स गर्छु होइन, मैले चाहेर पनि नचाहेर पनि फिल्ममा त म नाच्नै पर्छ होइन, शर्त त लागू होला तर सम्भावनाहरू त्यो नरहन पनि सक्छ क्या, जसरी यो गीत आयो नि त होइन। यस्तो अभिनयको राजाहरूले एक महिना छुट्टी लिएर क्या एक महिना चाहिँ डान्स क्लास कोर्स गरेर चाहिँ अगाडि बढ्दा हुँदैन थियो होला। एउटा साइडबाट यो हेरौँ न होइन, यसमा जवाफ के दिन चाहनुहुन्छ?
सवाल एकदमै इजी छ अनुपलाई, ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो हो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुईवटा भन्दा गाउनु पनि अनि नाच्नु पनि, त्यो टाइमिङ नभएको आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ र मैले बुझेँ। अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि भोलि बिर्सिन्छु डान्सको चाहिँ। त्यो कारणले हो मैले चाहिँ फिट्टिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अघि जोक गर्दै थिएँ, साँच्चै मैले नाचेको गीत हेऱ्यो भने चाहिँ एउटा बिहे चाहिँ उत्रिने रहेछ बिहानदेखि बेलुकासम्म होइन, त्यति धेरै नाचेछु। तर अहिले पनि त्यो आउँदैन नि, अब त नआउने भएपछि त मैले स्वीकार्नै पर्यो। पहिल्यै भन्छु म सक्दिनँ, गीतमा चाहिँ नगरौँ, त्यो होला।
शरीरको प्रकृति पनि हो नि त होइन,
अनि
निगालो बाङ्गिन्छ, ढोर त भाँचिन्छ नि त होइन।
यही हो सही एन्सर चाहिँ।
सबैको बडीको एउटा प्रकृति हुन्छ नि त, मेजर कुरा। सबैको बडीको अब स्ट्रक्चर, सबैको बडीको नेचर चाहिँ एउटै हुँदैन नि त। जस्तै भनौँ न, निगालो बाङ्गेला लच्केला, ढोर त प्याट्टै भाँचिन्छ होइन। अब म निश्चल जति मैले जति प्र्याक्टिस गरेँ सक्दिनँ, सुनिल जति मैले कति सक्छु, कहाँ सक्छु, आधी पनि सक्दिनँ। सबैको बडीको एउटा प्रकृति हुन्छ, त्यही नै हो। सरले यस्तै हाँसेर गर्नुभएको छ, त्यो डान्सभन्दा खतरा छ होइन दादा?
यसमा मेरो बडो रोचक कुरा छ। म नाटकबाट आएको कलाकार होइन, अनि नाटकमा पनि डान्स चाहिन्छ होइन। अनि नाटकको ट्रेनिङ दुई ठाउँमा पोखरामा र अनुप दाईसँग यहाँ सुनिल सरसँग नाच गर्न सकाउने बित्तिकै ल अब डान्स पनि सिक्नुपर्छ भनेर गएँ म। 15 दिन सिकेपछि यो मबाट हुने रहेछ होइन भन्ने आत्मबोध भएर त्यो दिनदेखि छोडेको। म पहिला योभन्दा अगाडि फिल्महरू खेल्दा नि धेरै जस्तोमा त गीत भएको फिल्ममा नि म नाचेको छैन, किनभने अब मैले भन्थेँ नि मलाई आउँदैन। तर अहिले पछिल्लो समयमा आएर के भने तपाईँलाई हामी हिँडाउँछौँ, ननाच्नुहोस्, हामी देखाउँछौँ भनेर भन्नुहुन्छ। अब त्यही नै
यो चिजमा चाहिँ मेरो गुरुहरू जस्तो कि फिजिकल मुभमेन्ट अथवा कोरियोग्राफी अथवा डान्सको वीरेन्द्र हमालदेखि राजन उप्रेतीदेखि आसन शर्मासम्म कायल भएको मान्छे हुन् थिएटरमा चाहिँ नै।
त्यसकारण चाहिँ अब हामीले चाहिँ अब आउँदैनौँ भनेर सरेन्डर गर्छौँ पहिले होइन। अब गर्दा पनि अब यस्तो अवस्थाहरूमा कहिलेकाहीँ त्यो गीतमा फिचर भइदिँदा अझ बेटर देख्छ भन्ने निर्देशक निर्माताहरूको भनाइरहन्छ। त्यसकारण हामी चाहिँ इन्भल्भ हुन्छौँ। तर अब कति रमाइलो गरी गरियो, ठिक छ। अब दर्शकले गाली गर्नुभए पनि ए नजान्ने मान्छे पनि किन नाच्न लागेको भन्नुभयो भने स्वीकार छ होइन। ए नजाने पनि उभियो है भने पनि स्वीकार छ। अब कति मिठो हाँस्यो भने पनि स्वीकार छ, गाली गरे पनि स्वीकार छ। अब त्यसमा हाम्रो केही पनि कम्प्लेन छैन होइन। अब त्यसले गर्दाखेरि अब यही हो, हामी के
यसमा चाहिँ के पनि उयो हुँदो रहेछ भन्दाखेरि जस्तै म चाहिँ भनौँ न एक्सिडेन्टली यो फिल्महरूमा नाच्न पुगेँ होइन। एउटा त आफ्नै फिल्मबाट सुरु गरेको थिएँ, अनि त्यो पनि एउटा प्रचार होला, एउटा एङ्गल थपिएला भनेर गरेको थिएँ र पछिल्लो टाइममा चाहिँ नाचिरहनु परेको छ होइन। म अब नाच्दाखेरि एकदमै राम्रो देखिरहेछ भनेर कतिजनाले भन्नुहुन्छ होइन, तर मलाई यति राम्रो देखिनुको पछाडि चाहिँ यसको ओरिजिनल कोरियोग्राफी कस्तो हुन्छ नि, हाम्रो कोरियोग्राफरहरूले नाच्दाखेरि त्यो लेभलमा हो क्या खास कोरियोग्राफी चाहिँ। तर हामीले चाहिँ मैले त्यसलाई चाहिँ मलाई आफू सुहाउँदो किसिमले अलिकति मिलाएर पर्फर्म गर्ने गर्छु, किनभने मैले कोरियोग्राफर जस्तो एकदम राम्रो चाहिँ गर्न सक्दिनँ क्या। त्यही भएर त मेरो बडी ल्याङ्ग्वेज सुट हुने गरी र मैले पर्फर्म गर्दाखेरि चाहिँ अरूको स्टेप कपी गर्न खोज्दाखेरि चाहिँ अक्वर्ड देखिन्छ, तर अरूको स्टेपलाई आफ्नै जस्तो बनाएर नाच्न थाल्यो भने चाहिँ राम्रो देखिन्छ है भन्ने त्यो लागेको भएर चाहिँ त्यसरी पर्फर्म गरेर हुन्छ। इभन मलाई लाग्ने पनि दया दाईको पनि एक किसिमको नाच्ने स्टाइल छ क्या दाईको, दाईलाई कम्फर्टेबल हुने केही स्टाइलहरू छ होइन। सायद दया दाईलाई नचाउनको लागि पनि दया दाईको जिउले कतिको साथ दिन्छ, किनभने सबैको बडी ल्याङ्ग्वेज एकै खालको हुँदैन होइन, सबैको फ्लेक्सिबिलिटी एकै खालको हुँदैन। अनि त्यो चिजहरू थाहा पाएर चाहिँ कोरियोग्राफी गऱ्यो भने सायद अझ सजिलो र दाईहरूले पनि नाचेको जस्तो देखिन्छ। किनभने फिल्म भनेको चाहिँ it's not necessary कि खत्रै नाचेको हुनुपर्छ भन्ने चाहिँ छैन खास, तर खत्रै नाचेछ है भन्ने चाहिँ लाग्नु चाहिँ पर्छ क्या फिल्ममा। त्यतिसम्म गराउन चाहिँ सकिन्छ जस्तो लाग्छ होइन। अनि दया दाईलाई पनि खगेन दाईलाई पनि त्यतिसम्म चाहिँ गराउन सकिन्छ जस्तो लाग्छ, तर नाच्न आउनै पर्छ भनेर बाध्यात्मक चाहिँ नहोला त्यस्तो, किनभने एक्टिङ खतरा गरेर दाइले एउटा किस्सा सानो थियो है, त्यहाँ सेटमै खगेन दाइले चाहिँ नाच्ने छैन भनेर भन्दा भन्दै अलिअलि अलिअलि गर्दा गर्दै एउटा स्टेपको चाहिँ खगेन दाइ आफूले कोरियोग्राफी गरेर देखाउनु भएको थियो, फिल्ममा त राखेको पनि छ।
होइन। एउटा अनि अर्को कुरा, योभन्दा अगाडिको गीत त्यो के अरे मखै परेमा के भयो थाहा छ? म त एकदम दुईजनाले प्र्याक्टिस गराएको छौँ, त्यो गुरुजी त हार खाइसक्नु भयो बिचरा हाम्रो मौसम हिमालीजी।
हामीसँग नि प्रश्नहरू छ हौ
दिनेशजी पछाडि बसेर हेर्नु भएको छ, भइरहेको छैन, टेन्सनमा हुनुहुन्छ उहाँ एकदम। अनि त्यसमा मलाई चाहिँ के लाग्यो भने आज त बरु क्यामेरा बिग्रिदियो नि हुन्थ्यो कि भोलि देखा जाला भन्ने हुन्थ्यो मलाई भित्र मनमा।
कलाकारज्यूहरू।
अब भन्न त भएन बाहिर होइन, त्यो भनेपछि त्यति तनाव हुँदो रहेछ आफूले नजानेको काम भएपछि। तर पनि हामी लडेर भिडेर पुरा वर्षामा झरीमा होइन नाचियो, जे होस् अब क्रान्ति देखियो।
मल्लिकाजीलाई म सोध्न चाहन्छु, बिहे पनि गर्नुभयो, छमछम पनि नाच्नुभयो, तर बेहुला खोइ?
कहाँ हुनुहुन्छ दाइ? हजुर। ए उहाँ चाहिँ भ्याली बाहिर हुनुहुन्छ भनेर थाहा पाएँ। मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको।
त्यही दिन छोडेर हिँडेको हो न, त्यही दिन छोडेर।
अनि अब त्यो भनेको सबै अब सुटिङको कुरा हो होइन, कामको कुरा हो, त्यो त्यसरी त्यति सोचिँदैन। अब जे होस् उहाँले पनि एकदमै राम्रो गर्नुभयो। सायद उहाँको पनि भर्खर भर्खरै आउनुभएको छ होइन, तर धेरै राम्रो एकदमै कम्फर्टेबली काम गर्नुभयो।
होइन, त्यो त जसले जसरी चिने पनि हुन्छ। मलाई गीत गाउनु चाहिँ एकदमै मलाई मनैदेखि इच्छा लाग्ने चिजहरूमध्ये एउटा चिज चाहिँ गीत गाउनु हो। म यो धेरैचोटि भनिसकेको पनि छु होइन, म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा धेरै अगाडिदेखि नै सिङ्गर बन्छु भनेर ट्राई पनि गरिरहेको थिएँ। मेरो ब्यान्ड पनि थियो, हामीले पर्फर्म पनि गर्थ्यौँ कति ठाउँमा। सो मेरो त्यो धेरै अगाडिको कतिवटा अधुरा सपनाहरू चाहिँ फिल्म इन्डस्ट्रीमा आइसके पछाडि पुरा गर्दैछु। सो म खुसी नै छु। यसमा मलाई निर्देशक मात्रै भनेर चिनिँदाखेरि मलाई जति खुसी लाग्छ, अरू जे चिजले सम्बोधन गर्नुभयो भने पनि ल ठिकै छ, जसरी भए पनि मन पराउनु भएको रहेछ भन्ने लाग्ने हो खास त। ल एउटा तपाईँलाई एकदम फ्री स्टाइल नाच्नु भन्ने बित्तिकै सबभन्दा सजिलो त्यही हुनेछ, त्यही भएर त्यही नाच्ने हो।
मेरो नाम लक्ष्मण लामा, मेरो घर बारा जिल्ला र मोरङ पनि हो। म आजको महाभोज यो गानाको जसरी रिलिज गर्नुभएको छ होइन, सर्वप्रथम म सम्पूर्ण कलाकारहरूलाई र उपस्थित अन्य दर्शक र पत्रकार जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सवाल हाम्रो दयाहाङ राई दाईले मेरो एकदम अनुरोध के छ भने, सवाल के छ भने, तपाईँको मुभी दिनबाट मैले नेपाली फिल्महरू हेर्दै आएको छु। वास्तवमा नै अहिले त जति पनि तपाईँले मुभी खेल्नु भएको छ, तपाईँको मुभी रिलिज भएको छ, मैले तपाईँको मुभी सायद कुनै पनि मुभी छुटाएको छैन होइन। पहिला मैले राजेश हमाल दाईको मुभी छुटाउँदैन थियो भने अहिले तपाईँको मुभी म छुटाउनु चाहन्न। यो होइन कि अरू कलाकारहरूले मैले वञ्चित गरेको भने म मेरो सोच सिद्धान्त त्यो होइन। तपाईँले यो अहिले यो फिल्म सेक्टरमा जसरी छिर्नुभयो, कम उमेरमा कम समयमा तपाईँले एकदम तीव्र रूपले अगाडि बढाउनु भएको छ। जति पनि मुभी आउँछ तपाईँकै मुभी आइरहेको छ होइन। यसको मेन तपाईँको योजना उद्देश्य के होला, यसलाई क्लियर गरिदिनु म अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम म फेरि पनि अन्तिम चोटि सम्पूर्ण यस कलाकारहरूलाई, यस महाभोज कलाकारहरूलाई म बधाई दिन चाहन्छु। यो मुभी राम्रो होस्, सफलता होस् भन्दै म धन्यवाद दिन चाहन्छु।
अब तपाईँको प्रश्न है, पहिलो तपाईँको उमेर कति भयो भन्नु मिल्छ? 40 पुग्नु भएछ। भनेको मैले पनि अभिनय गर्नु थालेको 24 वर्ष चान्चुन भएछ कि, अनि तर अभिनय गर्नु थालेको तपाईँको 7 वर्ष चान्चुन पछाडि चाहिँ मैले सिनेमा पाएँ होइन। भनेको चाहिँ के छ भने मैले मेरो सोच के थियो भने अगाडिदेखि नै म अभिनय चाहिँ गर्छु, अभिनय गर्छु, लेख्छु, अभिनय अथवा स्क्रिप्ट लेख्छु, डिरेक्सन गर्छु भन्ने चाहिँ नाटक थियो सुरुवातको क्रममा। नाटक गर्दा गर्दै फिल्मप्रतिको मोह सुरुवात भयो, किनभने आर्यनहरूसँग सङ्गत हुन थाल्यो। अनि त्यस पछाडि फिल्म गर्छु भन्ने सोच थियो। त्यो सोचसँग चाहिँ मैले यति लगनशील भएर लागेँ कि फिल्म र नाटक दुवैमा। जब चाहिँ अब यहाँ खगेन्द्र छ, हामी तिनजना छौँ भनौँ न, खगेन्द्र चाहिँ अलिक धेरै पछाडि आएको, फिल्म उसलाई त्यति बेला
त्यही भएर त दादा गरिदिनु भयो।
उहाँ चाहिँ मजा आउँदैन भनौँ, त्यतिखेर उसले इन्ट्रेस्ट देखाएन, नाटकमै मात्रै रेगुलर लागिरह्यो। र मलाई चाहिँ नि फिल्म र थिएटर दुइटैमा मलाई अभिनय गर्नु मन पर्थ्यो।
मन पर्दा पर्दै काम गर्दा गर्दै गर्दा गर्दै नै हो म आजको दिनसम्म आइपुगेको। मैले चाहिँ भन्नु खोजेको तपाईँको उमेर सोधेको चाहिँ किनभने तपाईँ अहिले चाहनुहुन्छ भने तपाईँ पनि केही ढिला भएको छैन होइन। सोच उमेरले पुग होइन कि त्यो अभिनय क्षमता, अभिनयलाई गर्ने अभिनय भन्ने कुरो चाहिँ उमेरले हुँदैन, जहिले पनि गर्दा हुन्छ। र मैले भन्नु खोजेको चाहिँ कुरा के हो भने सोच कहीँ न कहीँ थियो होला, त्यस कारणले यहाँसम्म आइपुगेँ। यो तपाईँहरू जस्तै व्यक्तित्वहरूले अथवा तपाईँहरूले मलाई हौसला दिइरहनुहुन्छ र नै आजको दिनसम्म निरन्तर छु, यति भन्न चाहन्छु। धन्यवाद।
एउटा लास्ट क्वेसन मेरो तर्फबाट हो। तपाईँ डान्स साइड डान्सरको रूपमा हुनुहुन्थ्यो, आज सँगै एउटा फिल्ममा, धेरै फिल्ममा अथवा साथी भएर गर्नुभएको छ। त्यो बेला दयाहाङ राई सरले चाहिँ आर्यन सरसितलाई पर्सनली रूपमा चिन्नुहुन्थ्यो कि अरू डान्स कोरियोग्राफी त्यो पछाडिको डान्स गर्ने साथीहरू जस्तै हुनुहुन्थ्यो कि त्यो बेला?
हामी होइन यस्तो हो, त्यो चिज चाहिँ कस्तो भने मैले भने आर्यन र म भेट भएकै करिब कति 20 भयो होला, त्यो भने 17 वर्ष अगाडिको कुरा मैले भने 3 वर्ष अगाडिदेखि हामी सँगसँगै काम गरेँ। त्यो फिल्मको क्लिप्स नै के हो भने अब त्यहाँदेखि डान्सको कुरा आउँछ है अब फेरि है। अब त्यो चाहिँ के हो भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छ भने त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामी चाहिँ त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरूहरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ हामीले नाच्नुपर्ने हो कि त्यो हामी कलेजको विद्यार्थीहरूले अब त्यो नाच्नुपर्ने। अनि नाच्दाखेरि चाहिँ कस्तो भने त्यो क्यारेक्टर चाहिँ हामी चाहिँ झन्झनै कोरस जस्तो अलिक साइडमा, किन नम्रता र आर्यन चाहिँ मेन लिड गराएर उनीहरूको लागि चाहिँ त्यो हामीले नै प्लानिङ गरेर गर्नुपर्ने डान्स हो। त्यो डान्समा चाहिँ मैले के भने त्यतिखेर कोरियोग्राफर हाम्रो रेनेसा हो है, उसलाई मैले के भने जति नजाऊ मैले जाने पो। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर नि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो टेढो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो भयो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यही थियो, हाम्रो दुईजनाको त्यो क्यारेक्टर हो। अब मेरो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको थिएँ, मेरो पनि मेजर क्यारेक्टरै थियो होइन। अहिलेको हिसाबले त्यो बेलाको हिसाबले भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ अब सबै क्यारेक्टरहरूलाई हामी क्यारेक्टर आर्टिस्ट नै भनेर भन्छौँ, तर अब हाम्रो परम्परागत हिसाबले हेर्ने भने चाहिँ हिरो साइड हिरो भन्ने तरिकाको त्यो त्यति बेलासम्मको थियो। अहिले त त्यो तोडिएर गइसक्यो, सबै नै हिरो हिरो नै हो अथवा एक्टर एक्टरै हो, त्यो हिसाबको थियो। अनि त्यसलाई चाहिँ नि हामीले त्यसरी हेरौँ। मैले चाहिँ यति भन्थेँ, आर्यनलाई के भन्नु छ कि?
मलाई के भन्नु छैन होइन, यो मलाई धेरैजनाले यो कुरा उठाउँथ्यो कि, अनि त्यो साइड डान्स गरेको होइन कि, मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको, त्यही भन्थ्यो कि मैले। अनि उसले त्यो डान्स जानेर गर्यो नजानेर गर्यो, तर उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा चाहिँ दयाहाङ राई दोर्जे मेरो साथी भनेर नम्बर सेभ छ होइन, जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो, हो कि होइन? अनि त्यो बेलामा हामीले नै यति नै हो, किन क्यारेक्टरमा फिट हो कि यो क्यारेक्टर हो कि क्यारेक्टर हो भनेको के, त्यसमा केही अरू कुरा केही पनि छैन
ओके, तपाईँ चाहिँ मल्लिकाजीको विवाह हेर्न नसकेर हो नजानु भएको विवाहमा, किन जानु भएन भन्ने प्रश्न आएकै छैन नि।
होइन। एउटा भिडियो मैले उसँग अलरेडी बिहे गरेको
अनि मल्लिकाको दोस्रो विवाह हेर्न नसकेर हो तपाईँ रुँदै बस्नु भएको?
होइन मलिका, होइन दिनेशसँग, दिनेश पहिला एकदमै म्युजिकल सिनेमा बनाउँछु भन्ने मान्छे, गीतै गीत बनायो, गीतै गीत भएको सिनेमा बनाएको सबै गरेर त पहिलो एक्सपिरियन्स भयो कि दिनेशसँग यत्रो सिनेमा जर्नीमा गीत भएर म नभएको। यसमा खगेन्द्रको दयाको के चाल छ तपाईँहरू आफै बुझ्नुहोस्।
दिनेश दाई, म एउटा प्रश्न थिएँ है। दिनेश दाई, अरू कुरा धेरै भयो फिल्मको, अब यो एक त धेरै कलाकार हुनुहुन्छ, अधिकांश सबै चिनिने कलाकार हुनुहुन्छ, अनि एउटा टिजर हेरिरहँदा अलिकति अहिलेको जल्दो बल्दो अलिकति विवादित पनि टाइपको सहकारीको केस चाहिँ हो जस्तो लाग्छ। यसलाई कसरी तपाईँले देखाउनु भएको छ सिनेमामा, अनि यत्रो कलाकारहरूलाई स्क्रिन स्पेस कसरी म्यानेज गर्नुभयो, के छ त्यो अनुभव चाहिँ?
विषयवस्तुको कुरा गर्दाखेरि त अब टिजरले जुन किसिमको विषयवस्तु बोल्न खोजेको छ, जुन किसिमको तपाईँले अनुमान गर्नुभएको छ, करिब करिब त्यही नै हो होइन।
अब अलिकति विस्तृत रूपमा त ट्रेलरले थप कुरा विषयवस्तु खोला होला। टिजरको उद्देश्य जे हो त्यो उद्देश्य तपाईँसम्म ठ्याक्कै लागेको जस्तो फिल भयो मलाई होइन। अब कलाकारको कुरा गर्दाखेरि त अब दयाजी, आर्यन, हाम्रो खगेन्द्र सर सँगको जुन क्यारेक्टरको कुरा छ फिल्मभित्र, त्यो पनि फिल्म हेरेपछि नै थाहा होला जस्तो लाग्छ मलाई। स्क्रिन टाइम कति, कसको को बढी, को मेन रोल, को अगाडि रोल, को पछाडि रोल भन्दा पनि फिल्मभित्रको पात्रले मागेको कलाकार मैले आफूले छनौट गरेको हो। त्यो मैले छनौट गरेको पात्रमा उहाँहरूले सहजै स्वीकार दिनुभयो, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी त फिल्म हेरिसकेपछि अलिक विस्तृत रूपमा थाहा पाउन सकिएला।
हामी तिनैजना हामीलाई स्क्रिन स्पेस धेरै चाहिन्छ भन्ने कसैको पनि मान्यता छैन।
सिन कम भए राम्रो, डाइलग कम भए झनै
थोरै भए
हजुर
राम्रो।
महाभोज चाहिँ के हो एक्चुअली भन्नुपर्दाखेरि?
हजुर,
महाभोज चाहिँ के हो?
त्यसको लागि चाहिँ फिल्मै हेर्नु पर्यो।
अलिकति हिन्ट दिनु पऱ्यो नि त, कस्तो खालको फिल्म हो, के हो? टिजरमा त खासै उयो देखाएको छैन, राजनीतिकै मात्रै कुरा देखाइरहेको छ होइन।
हजुर, समसामयिक विषयमा आधारित चलचित्र हो यो होइन, सामाजिक विषयमा आधारित चलचित्र हो।
महिलाको बिहे नै
समाजको जुन एउटा हामीले जुन किसिमको समस्या भोगिरहेछौँ, देखिरहेछौँ, कहीँ न कहीँ त्यहीँ नजिक रहेर बनाउन खोजिएको चलचित्र हो। अब डिटेलमा हजुर
जस्तो मेरो एउटा प्रश्न, चलचित्रलाई समाजको ऐना नै भनिन्छ र सम्भवतः तपाईँहरूले उठान गर्नुभएको विषयवस्तु थोरै हेर्दाखेरि पनि थाहा हुन्छ यो सहकारी ठगी सम्बन्धी नै हो।
हजुर
र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो र आज कैयौँ जनता सडकमा छन् होइन, र हाम्रा छोरीचेलीहरू आज अर्धनग्न भएर हिँडिरहेका छन्। यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ एउटा प्रश्न। र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ? मेरो प्रश्न त्यो पनि हो। अर्को एउटा प्रश्न, यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न त्यो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन? यो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यद्यपि प्रश्न मात्रै हो यो,
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि तपाईँलाई त्यही त तपाईँले भनेको चिज
होइन नि? पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो। मेरो प्रश्न के हो भने पोलिटिकल त हरेक कुरामा आउँछ नि,
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबैले भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीति भन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न त त्यही होइन, मलाई तपाईँले त्यो सबै देखाउनु पर्यो भने
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको,
होइन, होइन।
हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरे हिसाबले त।
मेरो प्रश्न के भने समाजको यथार्थ चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले
त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
चलचित्र त समाज हो के होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
हो नि, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
हो बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने।
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन,
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो पनि देखाउन
समाधान दिने भन्ने नै होइन।
समाधान
सक्नुपर्छ भन्ने कुरा
त्यो तपाईँको सोच होला के,
अदालतले दिने हो, हामीले होइन नि।
मलाई
तपाईँको प्रश्न नै भएन।
फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु भएको छैन।
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ के?
होइन, तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या।
अनि हामी को हो र त्यसलाई समाधान दिएर
सबभन्दा पहिला चाहिँ एउटा फिल्म मेकरले क्वेसन गरिरहँदाखेरि
त्यो त तपाईँको बुझाइ भयो क्या, त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन।
त्यही त, त्यो त तपाईँले पनि आफूलाई एनालाइज
अब गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन, होइन?
समस्या मात्रै देखाउनु
म त एउटा कथा वाचन गर्ने मान्छे न हो, मैले कथा भन्ने हो।
होइन, कथा मार्फत पनि समस्याको समाधानको पाटो पनि देखाउन सकिन्छ नि।
त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ, होइन? त्यस कारण यो अहिलेको मेरो महाबोध चलचित्र भने समाजभित्रको कथा भयो, होइन?
भनेको समस्या मात्रै देखाइएको छ महाभोजमा, समाधानको पाटो छैन।
त्यो समस्या के हो त? होइन त मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ, मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु, होइन?
तपाईँ र एउटा सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त निर्देशक हो, तपाईँले समाज बुझ्नु भएको छ, तपाईँले हरेक कुरा बुझ्नु भएको छ।
अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला।
समस्या देखाउँदै गर्दा त्यसको पाटो के हुन्छ समाधान।
ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला, होइन?
किशोरजी,
एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँ दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ, होइन? त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
र निश्चल दाइले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्रै आएको होइन दाइ, भिडियो खिचेको छैन।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर पहिले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न यति मात्रै हो कि चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त, होइन? व्यावसायिक चलचित्रले त कमाउँछ, तर त्यसको मुद्दा उठान्छ कि समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो कि।
हो चल, अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ त त्यो कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझ्दैन।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
म तपाईँको फ्यान पनि हो। यो कुरा त भोलि कमेन्टमा त
किशोरजी, मैले रोकेँ ल, किशोरजी यसलाई टुट्याउँ ल, हामी यो गीततर्फ लागौँ।
होइन, कमेन्टको कुरै होइन क्या यो।
अहिले हामी अर्को उसमा चाहिँ हल छोड्नु पर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ।
यो त अब के।
अमिषाले केही सोध्न खोज्नु भएको थियो, भयो?
होइन, हुनुहुन्छ।
ठिक छ, त्यसो भए हामी सघाउनुतिर लाग्छु ल। म एकदम
होइन, भिडियो के अरे निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गरिदिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो।
एउटा लास्ट क्वेसन ल,
त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
मैले व्यावसायिक पाटोमा गएको छैन सर।
हस् हस्, धन्यवाद।
ल बोला लाग्छ। केही छ भने हामी बाहिर फेरि छुट्टै पनि प्रश्न उत्तर गर्ने।